सबैभन्दा धेरै चुप लागेर बस्ने मानिसहरू सबैभन्दा गहिरो सोच बोकेर हिँड्छन्। रवि लामिछाने जेलमा हुँदा आशंका, आरोप र हल्लाको भेल थियो। पार्टी कब्जा गर्छन् भन्ने आरोप पनि त्यहीँ जन्मियो। तर त्यही समय डाक्टर स्वर्णिम वाग्ले रविको पक्षमा अडिग भएर उभिए। रविमाथि भएको प्रतिशोध विरुद्धको आवाज बने, छाया झैँ साथ दिए, एक सच्चा सारथी भएर। वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने सपना भाषणमा होइन, निरन्तर प्रयासमा बाँचिरहेको थियो र त्यस यात्रामा सबैभन्दा धैर्यपूर्वक लागिरहने व्यक्तिहरूमध्ये डाक्टर स्वर्णिम वाग्ले अग्रपंक्तिमा रहे। आज त्यो प्रयास धेरै हदसम्म सफल भएको छ। सम्भवतः डाक्टर स्वर्णिम वाग्ले रासोपाभित्रका सबैभन्दा सक्षम नेतामध्ये एक, तर पद, प्रचार र भिडभन्दा माथि उठेर पार्टी र देशका लागि आफू पछाडि बस्न सहजै तयार हुने दुर्लभ चरित्र हुन्। डाक्टर स्वर्णिम वाग्लेको त्याग सायद मञ्चमा धेरै सुनिँदैन, तर इतिहासका पानामा गहिरो अक्षरमा लेखिनेछ। तिनै बिर्सिन नहुने पात्र डाक्टर स्वर्णिम वाग्लेको विस्तृत परिचय सहितको बायोग्राफी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शैक्षिक पृष्ठभूमि र पेशागत यात्रा। डाक्टर स्वर्णिम वाग्ले गोर्खाको बुङकोट गाउँपालिकामा विक्रम सम्वत 2031मा जन्मिएका हुन्। उनले बुढा नीलकण्ठ स्कुलबाट माध्यमिक तहको अध्ययन पूरा गरेका थिए। त्यसपछि बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक, अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर तथा अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा PhD गरेका छन्। उनी पेसाले अर्थशास्त्री हुन् र काठमाडौँ विश्वविद्यालयको सेनेट सदस्य तथा समग्र विकास अध्ययन केन्द्र IIDS का अध्यक्ष समेत रहेका छन्। डाक्टर वाग्ले हाल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुन् र तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा सम्पन्न भएको उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनले विश्व बैंकमा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरिसकेका छन् र संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP मा एसिया प्रशान्त क्षेत्रका लागि प्रमुख आर्थिक सल्लाहकारको रूपमा जिम्मेवारी सम्हालिसकेका छन्। यसअघि उनले राष्ट्रिय योजना आयोगमा अगस्त 2017 देखि फेब्रुअरी 2018 सम्म उपाध्यक्षको रूपमा र मे 2014 देखि नोभेम्बर 2015 तथा सेप्टेम्बर 2016 देखि अगस्त 2017 सम्म सदस्यको रूपमा काम गरेका थिए। सरकार वा संस्थासँगको सम्बन्ध। डाक्टर वाग्लेले आफ्नो करियरको क्रममा नेपाल सरकारसँग निकट सम्बन्ध बनाएर काम गरेका छन्। उनले राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष र सदस्यको रूपमा काम गर्दा स्वास्थ्य, शिक्षा तथा दिगो विकास जस्ता क्षेत्रका नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिएका थिए। यस क्रममा 2072 सालको महाभूकम्पपछि क्षति मूल्याङ्कन पोस्ट डिजास्टर निड्स एसेसमेन्टमा सहनेतृत्व गर्दै पुनर्निर्माणका लागि आवश्यक अन्तर्राष्ट्रिय सहयोग जुटाउन उनले भूमिका निर्वाह गरेका थिए। उनले राष्ट्रिय योजना आयोग अन्तर्गत प्रकाशित नेपालका दिगो विकास लक्ष्यहरू, स्थिति र रोडम्याप 2016-17 प्रतिवेदन तयार पार्न योगदान दिएका छन्। यसैगरी पुराना दलहरूको प्रवृत्ति विरुद्ध आवाज उठाउँदै उनी नेपाली काङ्ग्रेसको महासमिति सदस्यको हैसियतमा 2074 र 2079 सालको निर्वाचन घोषणापत्र तथा अर्थनीति निर्माणमा सहकार्य गरिसकेका छन्। अनुसन्धान तथा प्रकाशनहरू। डाक्टर वाग्लेले आर्थिक विकास, व्यापार तथा लगानी सम्बन्धी विषयमा थुप्रै अनुसन्धान लेख र पुस्तकका अध्यायहरू प्रकाशित गरिसकेका छन्। उनी विश्वस्तरीय प्रकाशनमा सक्रिय छन्, जस्तै क्याम्ब्रिज युनिभर्सिटी प्रेसबाट प्रकाशित the great अपहेभल 2022मा सहसम्पादक र UNDP Asia प्यासिफिकको लागि तयार गरिएको श्रीलङ्काको ऋण सङ्कट सम्बन्धी प्रतिवेदन 2022, त्यस्तै एग्रिकल्चर ट्रान्सफर्मेसन इन नेपाल 2019, स्प्रिङ्गर लगायतका पुस्तकहरूमा उनका अध्यायहरू देखिन्छन्। जर्नल र कार्यपत्र। इकोनोमिक एन्ड पोलिटिकल विकली 2016मा प्रकाशित the first 24 hours र the world economy 2014मा प्रकाशित Trade Liberalization and Export Performance जस्ता लेखहरूमा उनका अनुसन्धान समावेश छन्। उनले विश्व बैंकका पोलिसी रिसर्च वर्किङ पेपर उदाहरणका लागि 2011 र 2014मा व्यापार र लगानी सम्बन्धी विषयहरूमा विश्लेषणात्मक लेखहरू पनि लेखेका छन्। नीति तथा प्रतिवेदन। राष्ट्रिय योजना आयोग अन्तर्गत प्रकाशित नेपालका दिगो विकासका लक्ष्यहरू, स्थिति र रोडम्याप 2016-17 र महाभूकम्प पुनर्निर्माण मूल्याङ्कन 2015 जस्ता प्रतिवेदनहरूमा उनले सहलेखकको रूपमा योगदान पुर्याएका छन्। साथै संयुक्त राष्ट्र सङ्घीय मानव विकास प्रतिवेदन 2013 the rise of the साउथमा पनि उनी सहलेखक थिए।
अन्तर्राष्ट्रिय सङ्गठनहरूसँगको आबद्धता। डाक्टर वाग्लेले अन्तर्राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनी संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडिपीको न्युयोर्क स्थित क्षेत्रीय कार्यालय एसिया प्रशान्तमा प्रमुख आर्थिक सल्लाहकारका रूपमा रहेका थिए, जहाँ 36 भन्दा बढी देशहरूको आर्थिक नीति सम्हालिन्थ्यो। त्यसैगरी उनले विश्व बैङ्कमा वरिष्ठ अर्थशास्त्रीका रूपमा दक्षिण एसियाली परियोजनाहरूमा योगदान दिएका छन्। उनले 2002 देखि 2007 सम्म 5 वर्ष युएनडिपी एसिया पेसिफिक ट्रेड र लगानी पहलको सहनेतृत्व गरेका थिए। यसबाहेक उनले एसियाली विकास बैङ्क मनिला र अन्तर्राष्ट्रिय व्यापार केन्द्र जिनेभामा छोटो अवधिका जिम्मेवारीहरू पनि सम्हालिसकेका छन्। वर्तमानमा उनी विश्व बैङ्कद्वारा गठन गरिएको दक्षिण एसिया च्याम्पियन समूहका प्रतिष्ठित सदस्य हुन्। सार्वजनिक धारणा वा विचारहरू। डाक्टर वाग्ले उदारवादी आर्थिक विचारधारा र पारदर्शिता तथा सुशासनका पक्षधर मानिन्छन्। संसदमा प्रस्तुत भएका नीति तथा कार्यक्रमलाई उनले परम्परागत र दोहोरिने बानीको प्रतिफल भएको भन्दै त्यसमा सुधार र मन्त्रालयहरूबीच समन्वयको कमी भएको औँल्याएका थिए। उनले प्रवासी नेपाली युवाहरूको आर्जेको पुँजी तथा दक्षतालाई स्वदेशमै लगानीको रूपमा प्रयोग गर्ने आवश्यकता रहेकोमा जोड दिएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको साहसलाई युवा पुस्ताका लागि उदाहरणीय ठानेर पुराना दलहरूले प्रतिशोधको चरित्रले रविमाथि कारवाही गरेको टिप्पणी गरेका थिए। यो देशलाई आर्थिक रूपमा माथि उठाउन स्वर्णिम वाग्ले जस्ता उदारवादी सोच भएका व्यक्तित्वहरूको आवश्यकता छ। उनी चर्चामा रहने वा पद पाउने लालच भन्दा पनि आफ्नो विज्ञतालाई सही ठाउँमा सदुपयोग गरेर समुन्नत नेपाल निर्माण गर्न योगदान पुर्याउन चाहने व्यक्ति हुन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सार्की डक्सलाई सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ र सपोर्ट गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।